हल्का घिउ
तँ पनि दुइटाले यति यति बाँडेर खा त, खान्छौ तर मान्छे।
ब्यास कता आउनुभयो?
मैले अहिले काटेँ।
पहिला पहिला यो बाटो हिँड्दाखेरि एकदम खुल्ला थियो, अहिले त हो घरमा आइसकेको छु म। यहाँ चाहिँ अब म ठ्याक्क यो
होइन, मैले त यहाँ जाली निकालेर राखेको।
अब चाहिँ अन्डा हाल्न लाग्नु भयो।
सर्प बस्ने ठाउँतिर चाहिँ यस्तो फुल हुन्छ यो। जानु हुन्छ क्या
होइन, हुन्छ।
यो बाँस निकालेर टी सर्टमा हाल्यो सबै।
ल ल ल, हालौँ हालौँ गाइस।
आज बिस्तारै हिँडिरहेको छन्, के भयो यिनलाई? यो दाउ हो कि के यसको नाम? दाउले चाहिँ यो चाहिँ रोपाइ चलिरहेको छ। Hello guys, welcome back to my YouTube channel. के छ हालखबर? तपाईँहरू सबै सन्चै आरामै हुनु होला है। गर्मी चाहिँ लास्टै बढिरहेको अवस्था छ, तर बिहान चाहिँ फेरि पानी खत्रै परेर अब my God यो के अरे पहिरो जान्छ कि जस्तो भइरहेको थियो। बाहिर देख्न सक्नुहुन्छ अहिले चाहिँ मौसम पुरै क्लियर भइरहेको छ। म चाहिँ यहाँ घरतिर आइरहेको छु, मेरो माथि घर। देख्न सक्नुहुन्छ केरा कस्तो खतरा पाकेको, पाकेको त होइन, जे होस् अब पाक्ने बेला भएको छ। अब यहाँ चाहिँ नस्पति यस्तो राम्रो फलेको कि हेर्नु त, वाह। तपाईँहरूकोतिर नस्पति हुन्छ कि हुन्न? नस्पति हुन्छ भने कमेन्ट गर्नु होला यास भनेर। यो चाहिँ खुर्पानीको आल्चाको रुख हो, अहिले चाहिँ सकिसक्यो। नस्पति खानु पऱ्यो है त। देखिरहेको थियो अहिले एउटा चरा थियो, कता गएछ उसले, झारै झार यस्तो झाडी बढेर यहाँ चाहिँ यस्तो भइरहेछ। आउच आउच, खै त ईश्वर पनि फल्नै लागेको रहेछ। अब म एक दुईवटा नस्पति टिप्छु। अब है घरमा आइसकेको छु म। अस्ति चाहिँ एउटा एआईबाट फेक यो घरमा चाहिँ गाडी आएको भिडियो बनाएको, सबैजनाले ए घरमा गाडी लिएर गयो कि भनेर भन्नुभएको रहेछ। That was just a photo है, फोटो मात्रै थियो त। एकदम गर्मी मौसम छ, रमाइलो मौसम छ। यहाँ आउँदाखेरि चाहिँ आनन्द लागिरहेको छ। देख्न सक्नुहुन्छ मेरो पुरानो घर है। म चाहिँ यहाँ रुखमै चढेर यो नस्पति टिप्छु है, रुखमै चढ्न लागेको छु। खासै रुखमा चढ्ने मेरो प्र्याक्टिस त छैन, तैपनि आज म ट्राई गर्दैछु यहाँबाट चढ्न। माथि गएपछि कस्तो छ नस्पति तपाईँहरूलाई म खाएर देखाउँछु है त। त्यो पछाडि भएको त्यो रुखमा है चढ्न खोजेको होइन, चढ्नै सकिएन किनकि प्र्याक्टिस छैन। अब यसमा चाहिँ चढ्न गइरहेको छु म। यसमा माथि गएर एक दुईवटा टिपेर खान्छु। भुइँमा त झरेको जति पनि छ झार्न पनि सकिन्छ, तर रुखमै गएर खाऊँ भनेर होइन म रुखमा गएर टिप्छु है। नस्पति कस्तो रहेछ, एकदम त्यसमा चढ्दाखेरि गाह्रो भयो क्या। रुखमा चढ्न पनि कला चाहिने रहेछ क्या होइन। अब यहीँ नस्पति छ नि, देख्न सक्नुहुन्छ, माथिपट्टि पनि छ नि। अब यहाँ आउनलाई एकदम गाह्रो भयो मलाई। अब बानी थिएन रुखमा चढ्ने, तैपनि यसो ट्राई गरेको। नस्पतिको रुखसम्म त आइयो। अब यहाँबाट झर्दाखेरि कति गाह्रो हुने है, झर्नै गाह्रो होला जस्तो छ। भर्खर चढिरहेको छु। अब एक दुईवटा नस्पति खानु पऱ्यो, अनि त्यसपछि झर्नुपर्छ गाई चाहिँ। डेन्जर पछि रुखमा चढेको झन्डै रुखमै अड्केको म त।
दुईवटा मात्रै नस्पति खाएँ, अनि त्यसपछि फर्किएँ। हाम्रो कुलदेवताको मन्दिर यहाँ अन्डर कन्स्ट्रक्सन छ, अब छिट्टै नै रेडी हुँदैछ। हेर्नुहोस् कस्तो छ। मौदगल्ले गोत्रीय मुडुला कार्कीहरू, स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 खरे स्थित यो कुलपूजा मन्दिर हेर्नुहोस् बन्दैछ है। कस्तो लाग्यो तपाईँहरूलाई? अब यहाँबाट म चाहिँ राजु दाईको घरतिर जान्छु। राजु दाई घर हुनुहुन्छ कि हुनुहुन्न, के भन्नुहुन्छ हेर्नु है। राजु दाईले मलाई के भन्नुहुन्छ हेर्नु है त। म चाहिँ ठिक्क राजु दाईको घर गएको थिएँ। राजु दाईको घर गएको, राजु दाई चाहिँ घाँस काट्न जानुभयो रहेछ होइन। त्यही भएर घाँस काट्ने ठाउँतिर यता मजुवातिर आएको, फेरि त्यहाँबाट घर फर्किसक्नुपर्छ। त्यही भएर यता माथि यो मान्द्रे ढुङ्गाको प्रतीक्षालयतिरबाट म माथि उपल्ला खोरे हाम्रो दिपक दाई माल दाईको घरतिरबाट त्यताबाट राजु दाईकोतिर जाँदैछु। राजु दाईको घर गएर के के हुन्छ सबै देखाउँछु। यो त घाम चाहिँ चिरिक्क लगाइरहेको छन्। बिहान चाहिँ पानी परेर पुरा पहिरो आउला जस्तो भइरहेको थियो। यहाँ चाहिँ अब म ठ्याक्क यो पहिला पहिला यो बाटो हिँड्दाखेरि एकदम खुल्ला थियो, अहिले त हो घाँसै घाँस भरिएर रुखै रुख भरिएर। राजु दाई चाहिँ घाँस काट्न जानुपर्छ, घाँस लिएर आउनुभयो। अहिले चाहिँ हामी चिया खाँदैछौँ राजु दाईको घर।
खाना खाओ, त्यति खाओ, खाजा हुन्छ।
दुध हालेको मिठो चिया। खाजा चाहिँ यहाँ छ है फेरि हाम्रो मिठो प्योर चटनी थिएन मान्छेमा केही।
त्यहाँ तरकारी छ कि ल यहाँ चाहिँ त्यति चिसो रहेछ यहाँ।
अँ बास होइन, तातै खा तता खा, हाल्नु त हल्का घिउ।
तातो हो के नतातेको हो?
त्यो पनि दुइटाले त्यति बाँडेर खायो त खान्छ तर मान्छे।
ब्यास बैठो।
अब मोही पार्न गर।
दुध कम्ती गरौँ।
एक साँझ मात्रै, बिहान मात्रै दिन्छ थोरै।
ए यति दिन्छ आज त कुँडो पनि खै हेर्नु।
ए पेट त केही दुखाउनु नि होइन यत्रो खाएपछि त घिउ।
ए राजीव, यो टिकटकमा यो फोटो हाल्नु त मेरो फोटो
हजुर
हजुर कहाँ छ र नि फोटो?
हालेको यहाँभित्र हाले छैन क्या, बाहिर त भएर ग्यादिन्छ नि
टिकटकमा फोटो हो?
मोबाइलमा भन्नु न,
ए ल ल एकछिन बस्नु खाम अनि
मोबाइलमा। कुन केमा भित्र के भन्छ न त्यो हाल्नुलाई
कसले फोनहरू।
राजीले हालेको हुन्छ हाल।
ल ल
यहाँ कान्छी नि हामी।
कता आउनुभयो?
त्यो काट्नु
मैले अहिले काट्दिनँ, अब म बिउ गर्न जान्छु।
त्यो भैँसीलाई हालिदियो हुन्छ त्यसो भने। अब
हजुरलाई हिजो बेलुका काट्नुभन्दा किन मान्नुहुन्न नि?
भिजेर आएको जाडो भएर छुट्दैन।
तपाईँहरूकोतिर यो बाँसको तामा खानुहुन्छ कि खानुहुन्न है? हामीले चाहिँ यहाँ यो बाँसको तामा राजुदाईको घर काटेर ठ्याक्क एक छाक भयो होइन, अझै कम्ती हुन्छ क्या।
एक छाक हुन्छ। होइन हुन्छ।
यो बाँस निकालेर ठ्याक्क आँसिराख्नु। कस्तो लाग्यो त तामा? हाम्रो यो बाँसको तामा हो। राजु दाई कहीँ अब है घाँस काट्न आउनु रहेछ, घाँस काटेर लिएर आउनु रहेछ। कस्तो घाँस लिएर आउनु रहेछ म देखाउँछु भारी है, घाँसको भारी देखाइदिन्छु म। नफुकाएको भए सायद, फुकाएको भए त ल। राजु दाइले लिएर आएको घाँस चाहिँ यही है। के हो ढ्याङ्ग्रे गुरुङ। अबको एकछिनमा चाहिँ यहाँबाट हामीहरू यसो बिनाइनतिर पनि गइन्छ होला। बिनाइनतिर अहिलेसम्म गइयो छैन। इन्भिटेसन आइरहेको छ, त्यहाँ चाहिँ के छ अब चाहिँ प्लानिङ। अनि यसपछि झर्छु म घरतिर, यस्तै हो गाउँतिर।